थप पछि कुराहरू गरौँला, पानी पर्न लागेको छ। मलाई साथीहरूले आज मेरो एउटा पकेटमा भिसा छ, अहिले पनि छ। अर्को त्यस्तो अन्तर्राष्ट्रिय सम्मेलन भनिए पनि हामीले यो प्रश्नहरू अझ बढ्न सक्छ। म त्यसप्रति चिन्तित पनि छु।
माइती घर मण्डलामा आएको दोस्रो पटक हो अहिले यो पछिल्लो समय। यसअघि पनि यो माइती घर मण्डलाबाट जुलुस गर्दै हामी सडक विभाग अगाडि गएर सभा गरेका थियौँ। हामीलाई अपेक्षा थियो कि यो सरकार बनिसकेपछि निर्वाचनपछि दुई तिहाईको बलियो सरकार बन्यो र अझ यसले चाहिँ प्रेस जगतलाई अझ सशक्त बनाउँछ भन्ने हाम्रो एउटा ठुलो अपेक्षा थियो। जसरी आम नेपाली जनताले चाहिँ सरकारबाट अपेक्षा गरेका छन्, मिडियाको अपेक्षा पनि त्यसभन्दा फरक थिएन। तर जुन किसिमले सरकार बन्यो र जस्तो काम कारबाही भयो त्यसले मिडियालाई बलियो बनाउने होइन, किनभने यो सरकार मिडियाबाटै धेरै अगाडि आएको थियो र मिडियाको महत्त्व यसले अझ धेरै बुझेको छ भन्ने हाम्रो बुझाइ थियो। तर त्यो हामी गलत रहेछौँ भन्ने अहिले आएर पुष्टि भयो, किनभने जसरी स्वतन्त्र प्रेसलाई अगाडि बढाउने वातावरण बनाउनु पर्थ्यो सरकारले, त्यो गरेन। एकपछि अर्को मिडियाको मुख थुन्ने र मिडियामाथि अङ्कुश लगाउने कामहरू भयो जुन गलत थियो। त्यसैको लागि हामी यो माइतीघर मण्डलामा जम्मा हुनुपर्ने बाध्यता हाम्रो लागि बनेको छ अहिले, किनभने लोकतन्त्र बिना चाहिँ, मिडिया बिना चाहिँ लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। जति मिडिया बलियो भयो त्यति लोकतन्त्र बलियो हुन्छ भन्ने हामी पढ्दै बुझ्दै र सिक्दै आएको मान्छेहरूलाई अहिले आएर चाहिँ मिडियालाई माथि सरकारी र निजी भनेर विभेद गरिने, त्यति मात्रै होइन, मिडियाका सूचनाको पहुँचहरूमा अङ्कुश लगाउने, समाचार लेखेकै आधारमा विभिन्न किसिमबाट प्रत्यक्ष र अप्रत्यक्ष धम्कीहरू दिने, पक्राउ पर्ने जस्ता कामहरूले मिडियामाथि अङ्कुश लगाएको थियो नै। पछिल्लो समय मिडियाको गेटमा सवारी साधन गाडी रोकेर मिडियाको मुख थुन्ने काम जुन गरिएको छ त्यो झन् गलत हो। त्यो काम चाहिँ सरकारी संरक्षणमा भएको छ भन्ने थाहा पाउँदाखेरि हामी मिडियालाई एकदमै दुःख लागेको छ, किनभने अहिलेसम्म कुनै पनि छानबिन गरेर कुनै पनि व्यक्तिमाथि कारवाही भएको छैन।
नाउँमा दर्ता भएको संस्थामा पत्रकार महासङ्घको टोली गएको छ। त्यो गामा नेतृत्व गरेका साथीहरूले त बोल्यौँ।
मानिन्छ त्यसलाई। त्यो कारणले यी आलाकाँचा सरकारले यस्ता संवेदन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।